नेपाली काङ्ग्रेसमा बीपी कोइराला, महेन्द्र नारायण निधि, गणेशमान सिंह र गिरिजाप्रसाद कोइरालाले आफ्नो अलग्गै राजनीतिक छवि र विरासत बनाएर गए, जुन विरासत बोकेर उनीहरूका सन्तान पनि काङ्ग्रेसको राजनीतिमा स्थापित छन्। विरासतको राजनीति गर्दै उनीहरू काङ्ग्रेसको केन्द्रीय नेतृत्व लिने लाइनसम्म पुगेका छन्। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी पुत्र डाक्टर शशाङ्क कोइराला, महेन्द्र नारायण निधिका पुत्र विमलेन्द्र निधि, गणेशमान सिंहका छोरा प्रकाशमान सिंहदेखि गिरिजाप्रसाद कोइरालाकी पुत्री सुजाता कोइरालासम्मले पारिवारिक विरासतको राजनीति गर्दै आफूलाई काङ्ग्रेसको आगामी नेतृत्वको रूपमा उभ्याउने प्रयास थालेका छन्। खास गरेर विमलेन्द्र, शशाङ्क र प्रकाशमान पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार हुने तयारीमा छन्। आफू पनि सभापति हुन योग्य रहेको बताउँदै आएकी सुजाता भने यसपटक ठुलो बुवा केशव कोइरालाका पुत्र डाक्टर शेखर कोइरालालाई सघाउने गरी आन्तरिक तयारीमा जुटेकी छन्। 14औं महाधिवेशनमा पनि सभापतिमा उठेका शेखरलाई सुजाताले सघाएकी थिएनन्। त्यतिबेला उनी आफै गणेशमान पुत्र प्रकाशमानको प्यानलबाट उपसभापतिको प्रतिस्पर्धामा थिएन। 14औं महाधिवेशनमा देउबा प्यानलबाट पूर्णबहादुर खड्का 2121 र शेखर प्यानलबाट धनराज गुरुङ 1908 मतसहित विजयी हुँदा सुजाता 644 मतमा सीमित भइन्। यद्यपि उनलाई सभापति देउबाले केन्द्रीय कार्यसमितिमा मनोनित गरे। त्यसपछि सुजाता 2079को निर्वाचनमा मोरङ 2बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनिन्। उनी नेकपा एमालेका उम्मेद्वार ऋषिकेश पोखरेलसँग पराजित भइन्। ऋषिकेश त्यहाँ 30,148 मतसहित विजयी हुँदा सुजाताले 31,940 मत ल्याइन्। त्यसयता पार्टी राजनीतिमा उनी विगतमा जस्तो सक्रिय छैनन्। पिता गिरिजाप्रसादको आशीर्वादले सुजाता पार्टीका तर्फबाट नेतृत्व गर्दै एमालेसँगको तत्कालीन गठबन्धन सरकारमा उपप्रधान तथा परराष्ट्र मन्त्री समेत बनेकी थिइन्। यस्तै बुवा महेन्द्र नारायण निधिको राजनीतिक विरासतलाई अघि बढाउँदै विमलेन्द्र निधि पनि काङ्ग्रेसको नेतृत्व लिने दाउमा छन्। त्यसो त उनले 14औं महाधिवेशनमै पनि यस्तो प्रयास गरिसकेका थिए, तर त्यति बेला पराजित हुन पुगे। काङ्ग्रेसले राणा शासन विरुद्ध 2007 सालमा गरेको सशस्त्र क्रान्तिमा मुक्ति सेनाले जनकपुर क्षेत्र कब्जा गरेपछि महेन्द्र नारायणलाई जनसरकारको प्रधानमन्त्री घोषणा गरेको थियो। 2008मा काङ्ग्रेस महोत्तरीको सर्वसम्मत सभापति भएका महेन्द्र नारायणले पार्टीमा महामन्त्रीको जिम्मेवारी समेत सम्हाले। निष्ठा, इमान र समर्पणको राजनीतिका पर्यायवाची महेन्द्र नारायणले तराई मधेसमा काङ्ग्रेसको प्रभाव विस्तार गर्न महत्त्वपूर्ण योगदान दिएको मानिन्छ। उनै महेन्द्र नारायण पुत्र विमलेन्द्रले 15औं महाधिवेशनमा पुनः सभापतिको आकांक्षा राखेका छन्। यद्यपि उनी एकल बलबुताबाट पार्टी नेतृत्व दावी गर्ने अवस्थामा भने छैनन्। विमलेन्द्रले सभापतिमा पुग्न वर्तमान सभापति शेरबहादुर देउबाको छत्रछाया खोजिरहेका छन्। अघिल्लो महाधिवेशनमा उनी देउबा समूहमा विद्रोह गर्दै सभापतिका लागि भिडेका थिए। तत्कालीन अवस्थामा सभापतिका लागि लामो तयारी गरेका विमलेन्द्रले केवल 250 मत मात्रै पाए। सभापतिको चुनाव दोस्रो चरणमा पुगेपछि प्रकाशमानले जस्तै देउबालाई सघाएका थिए। देउबाले विमलेन्द्रलाई यसपटक आफूलाई सघाएर 15को तयारी गर्न सुझाएका थिए, तर उनी देउबासँग ढुक्क भएनन्। काङ्ग्रेसमा कतिपयले 14औंमा बाघी नभएको भए यसपल्ट विमलेन्द्र नै संस्थापनबाट निर्विकल्प हुने अवस्थाको आकलन गर्छन्। 14औं महाधिवेशनमा दोस्रो चरणको प्रतिस्पर्धामा सघाएका विमलेन्द्रलाई देउबाले पार्टीको केन्द्रीय सदस्य मनोनित गरे। उनी अहिले प्रतिनिधि सभामा समानुपातिक तर्फ सांसद छन्। 2051 सालदेखि निरन्तर प्रत्यक्ष निर्वाचन लड्दै आएका विमलेन्द्र गत संसदीय निर्वाचनमा समानुपातिकमा समेटिए। काङ्ग्रेस उपसभापति रहिसकेका विमलेन्द्र अहिले सभापति देउबाको समर्थनमा सर्वसम्मत र निर्विरोध सभापतिको उम्मेद्वार बन्ने प्रयासरत छन्। उनले इतर समूहका नेताहरूसँग भने सहकार्य हुने सम्भावना नरहेको समेत बताइसकेका छन्। सहकार्यको संस्कृतिलाई प्रारम्भ गर्न र नेपाली काङ्ग्रेसलाई बलियो बनाउन 15औं महाधिवेशनमा सर्वसम्मत र निर्विरोध उम्मेद्वार हुन पाए हुन्थ्यो भन्ने चाहना मेरो हो, उनले भनेका छन्। पारिवारिक राजनीतिक विरासत बोकेका अर्का नेता डाक्टर शशाङ्क कोइराला पनि देउबाकै साथ सहयोगले काङ्ग्रेसको नेतृत्वमा पुग्न इच्छुक देखिन्छन्। पूर्व महामन्त्री शशाङ्क पछिल्लो समय जिल्ला दौडामा छन्। राजनीतिक विरासत बोकेका शशाङ्कले आसन्न महाधिवेशनमा सभापतिको आकांक्षा देखाए पनि महामन्त्री हुँदा सन्तोषजनक काम गर्न नसकेको आक्षेप लाग्ने गरेको छ। 13औं महाधिवेशनमा महामन्त्री भएका शशाङ्कले 14औंसम्म आइपुग्दा देउबालाई विस्थापित गरेर आफै नेतृत्वमा पुग्ने क्षमता देखाउन नसकेको काङ्ग्रेस कार्यकर्ताहरूको बुझाइ छ। शशाङ्क 14औं महाधिवेशनमा मौन थिए। त्यस महाधिवेशनको पूर्व सन्ध्यामा डाक्टर शेखर कोइराला र शशाङ्कले संयुक्त पत्रकार सम्मेलन गर्ने तयारी पनि गरे। तर तत्कालीन प्रधानमन्त्री देउबालाई भेट्न भन्दै बालुवाटार पुगेका शशाङ्क ऊर्जा मन्त्री दीपक खड्काका साथ हेलिकप्टर चढेर सङ्खुवा सभा पुगेका थिए। 14औं महाधिवेशनमा दाई शेखरलाई सभापतिमा सघाउन अनिच्छा देखाएका शशाङ्कले केन्द्रीय सदस्यमा उम्मेदवारी दिए। उनी लोकप्रिय मतसहित खुला केन्द्रीय सदस्यमा निर्वाचित भए। देउबा र शेखर दुवैको प्यानलमा अटाएका शशाङ्कले सबैभन्दा धेरै 3836 मत पाएका थिए।
शशाङ्क प्रतिनिधि सभा निर्वाचन 2079मा नवलपरासीबाट निर्वाचित भएर अहिले संसदीय भूमिकामा छन्। उनले एमालेका उम्मेद्वार कृष्णप्रसाद पौडेललाई पराजित गरेका थिए। शशाङ्क 27,067 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा कृष्णप्रसादले 25,047 मत पाएका थिए। यसैगरी सङ्घर्ष र स्वाभिमानका पर्याय लौह पुरुष गणेशमानका पुत्र प्रकाशमान केपी शर्मा ओली नेतृत्वको सरकारमा पार्टीका तर्फबाट नेतृत्व गरिरहेका छन्। उपप्रधान तथा सहरी विकास मन्त्री सम्हालिरहेका उनी पनि राजनीतिक विरासत बोकेका नेतामा पर्छन्। काठमाडौँ 1बाट संसदीय निर्वाचन जित्दै आएका प्रकाशमान काङ्ग्रेसको उपसभापति बनिसकेका नेता हुन्। उनले पनि आसन्न महाधिवेशनमा सभापतिमा आकांक्षा राखेका छन्। प्रकाशमानले आफूलाई विरासतको राजनीतिसँग जोड्दै प्रधानमन्त्री र पार्टी सभापति मात्रै बन्न बाँकी रहेको भनिरहेका छन्। म ग्रासरुटबाट आएको हुँ, लिगेसी पनि छ। जिल्लाबाट नेतृत्व सम्हाल्दै महामन्त्री र उपसभापतिसम्म भएँ, संसदीय दलको उपनेता भएँ, अब दलको नेता, प्रधानमन्त्री र सभापति हुन बाँकी छ, उनले भन्ने गरेका छन्। विरासतको राजनीतिसँग जोडे पनि प्रकाशमान आसन्न महाधिवेशनमा आफ्नै बलबुतामा भन्दा देउबाको साथ र समर्थनमा उम्मेद्वार बन्ने ताकमा छन्। अघिल्लो महाधिवेशनमा छुट्टै समूह बनाएर सभापतिमा उठेका उनले 371 मत मात्रै ल्याएका थिए। सभापति चयन दोस्रो चरणमा गएपछि प्रकाशमानले देउबालाई सघाए। कुल मतको 51% ल्याउन नसकेपछि तत्कालीन प्रधानमन्त्री देउबा सहयोग माग्दै चाक्सीबारी पुगेका थिए। 14औं महाधिवेशनमा एकसाथ चुनावी प्रतिस्पर्धामा उत्रिएका अन्य उम्मेद्वार अहिले सिंहको गुटमा छैनन्। सिंह प्यानलबाट उपसभापतिमा उठेकी नेत्री सुजाता सभापतिका आकांक्षी डाक्टर शेखरसँग छिन्। यस्तै सिंह प्यानलबाट महामन्त्री बनेका विश्वप्रकाश शर्मा अर्का महामन्त्री गगन कुमार थापासँग नजिकिएको बताइन्छ। राजनीतिको विरासत बोकेका विमलेन्द्र, शशाङ्क र प्रकाशमान तिनैजनाले एकसाथ लन्च मिटिङ गरेर आसन्न महाधिवेशनको आन्तरिक तयारी समेत गर्ने गरेका छन्। गत असोज पहिलो साता महाराजगञ्ज स्थित शशाङ्क निवासमा उनीहरूको पहिलो लन्च मिटिङ भएको थियो। तिनैजना नेताहरू गत पुस तेस्रो साता प्रकाशमान सिंह निवास चाक्सीबारीमा दोस्रो पटक छलफलमा जुटेका थिए। पार्टीमा नेतापुत्रका रूपमा उनीहरूले गत महाधिवेशनमा पनि अहिलेकै शैलीमा लन्च मिटिङ गरेका थिए। तर अन्तिम समयमा विमलेन्द्र र प्रकाशमान सभापति पदका लागि प्रतिस्पर्धामा उत्रिँदा शशाङ्क भने निष्क्रिय भएर बसेका थिए। पारिवारिक राजनीतिक विरासत बोके पनि आफूलाई नेतृत्वका लागि बलियो उम्मेद्वारका रूपमा उभ्याउन नसकेका यी नेताहरू आगामी 15औं महाधिवेशनमा कस्तो भूमिकामा रहन्छन् त्यो भने हेर्न रोचक हुनेछ। विगतको पारिवारिक विरासतबाट शेरबहादुर देउबाले खोसेको नेपाली काङ्ग्रेसको नेतृत्व पुनः विरासत बोकेका नेताहरूका हातमा जान्छ या अरूले खोज्छन्, त्यो पनि अर्को रोचक पक्ष छ।